एकातिर हाम्रो दीर्घकालीन समस्याको समाधान अनि अर्कोतिर पहाडको विकास, यी दुई कुराहरूलाई भाजपा अनि भाजपा सरकारले नै पूरा गर्ने पहल गरिरहेको देखेर नै हामीले आज भाजपालाई समर्थन जनाएका हौं। भाजपालाई समर्थन जनाउनुको मूल कारणबारे आज 11 जना सभासदहरूको पक्षमा लाक्पा नाम्गे भोटियाले उक्त कुरा भनेका छन्। जब भाजपाले नै उक्त दुई मुद्दाहरूमाथि काम गरिरहेको छ भने अन्य दलमा जाने कुनै औचित्य नै नरहेको उनले थप जनाएका छन्।
आज हामी 11 जना सभासदहरू आज यहाँनिर भारतीय जनता पार्टीमा सामेल हुन आएको छौँ र हामी जब जब इलेक्सनको रिजल्ट आइसकेको बादमा हामी एक महिना जस्तो एकै मुष्टमा सबैजना एकै मुष्टमा हुँदा हुँदा त्यहाँबाट उता गएर चाहिँ कतिजनाले रिजाइन गर्ने, जिटिएबाट रिजाइन गर्ने, सभासदबाट रिजाइन गर्ने भयो। अनि हामी 11-12 जना चाहिँ रिजाइन नगरिकन बस्ने। किन बस्ने भन्दाखेरि चाहिँ हामीलाई जनताले एउटा भोट दिएर प्रतिनिधिको हैसियतले राखेको, हामी जनताको उनीहरूको इच्छा र चाहनालाई हामीले धोका दिनु हुँदैन भनेर हामीले रिजाइन नगरिकन बसेको थिएँ। त रिजाइन नगरिकन बसेर हामीले हेऱ्यौँ पार्टीहरू, धेरैवटा पार्टीहरू जस्तै गोरा मोमोबाट, गोजा मोमोबाट भयो, अन्य पार्टीहरू भयो, भारतीय जनता पार्टी भयो, भागो ब्राह्मण नै भयो, हामीले हेऱ्यौँ त त्यसको एक्टिभिटिज हेर्दाखेरि आजको दिनमा आएर हामीलाई चाहेको कुरा दुईटा कुरो, एकपट्टि विकास हो भनेदेखि चाहिँ एकपट्टि हाम्रो गोर्खाको समस्याको समाधान हो। त विकासको जग्गामा हेर्नु हो भने आजको 2 महिना 3 महिना मात्रै भयो सरकार यहाँ आएको, धेरैवटा घोषणाहरू भइसकेको छ अनि धेरैवटा कामहरू सुरुवात पनि भइसकेको, त्यस्ता सानोतिनोदेखि लिएर ठुला ठुला परियोजना पनि पहाडको लागि हाम्रो माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले भन्नुभएको छ पहाडको लागि म एकदमै ध्यान दिएर काम गर्नेछु। अब भने नर्थ बङ्गालमा अब कलकत्ता कोही आउने काम छैन, यहाँ एनबिडिडीमा सब काम हुन्छ भनेर भन्नु हुँदैछ। एकमा हामी त्यतापट्टिबाट पनि प्रभावित छु, जुन हाम्रो माननीय संसदजीको उहाँले पनि हाम्रो गोर्खाको लागि, हाम्रो पहाडको लागि धेरै सोचेर काम गर्नुभएको छ अनि उहाँले एकदमै पहाडको लागि ध्यान दिनुभएको छ। त्यसरी नै हाम्रो माननीय विधायकगणहरूले पनि हाम्रो पहाडको लागि धेरै प्रकारले विगतको विधायकहरूले त हामी केही गरेको त्यति साह्रो देखिन भनेदेखि चाहिँ अहिलेको विधायकहरूले एक्टिभली धेरैवटा पहाडको समस्याको समाधान जहाँनिर एसेम्ब्लीमा पनि उहाँले राखिरहनु भएको पनि देख्यौँ। अनि त्यसरी नै सम्माननीय हाम्रो महामहिम गभर्नरज्यूले एसेम्ब्लीमा पनि उहाँले भन्नुभयो गोर्खाको समस्याको समाधान गरिदिन्छु भनेर त्यत्रो ठुलो एउटा संसद एसेम्ब्लीभित्र बोल्नुभयो। अनि त्यसको अलावा हाम्रो माननीय नरेन्द्र मोदीज्यू अनि अमित शाहज्यू, त्यसरी नै हाम्रो शुभेन्दु अधिकारीज्यू, त्यसरी नै हाम्रो माननीय संसदज्यू अनि एमएलएगणले अब गोर्खाको समस्याको समाधान यो 1 वर्ष 2 वर्षभित्रमा जुन हामीले दीर्घ दिनदेखिको माग हो, यत्रो वर्ष हामीले आन्दोलन गरेको छौँ, त्यो आन्दोलन के को लागि भन्दाखेरि हाम्रो आइडेन्टिटी क्राइसिस भएर त्यसको लागि गरेको, अब त्यो पूर्ण गरिदिन्छु भनेर उहाँले वचन दिनु हुँदैछ भनेदेखि चाहिँ why not, किन हामी अरू पार्टी खोजेर जानु, हामीलाई चाहेको त्यो समस्या हो, त्यो समस्यालाई समाधान गरिदिने पार्टीलाई त हामीले उहाँहरूको हात दरिलो बनाउनै पर्छ। हाम्रो माननीय संसदज्यूको हामीले हात दरिलो बनाउनुको लागि, माननीय विधायकगणहरूको हात दरिलो बनाउनुको लागि हामी जम्मै आज यहाँनिर आयौँ। आउने जति हाम्रो यहाँ हाम्रो लोकल कार्यकर्ताहरू मात्रै आएको हो, गाउँमा जतिजना भोटर्सहरू गाउँमै बसिरहेको छ, अब हामी यहाँबाट गएर उहाँहरूलाई पनि सबैजनालाई इलाकामा गएर त्यहाँको मण्डल अध्यक्ष, त्यहाँको धेरै भाजपाको पुरानो कार्यकर्ताहरूसँग मिलिवरिकन चाहिँ उहाँहरूलाई पनि पूर्ण रूपले भाजपामा सामेल गराउनेछौँ। अनि मेरो 45 नम्बर समष्टि मात्रै होइन, जति हामी 11 जना आएको छ, 11 जनाको एउटै आवाज हो, एउटै शब्द हो। यहाँबाट मैले जुन कुरा भनेर पठाएको छु त्यही कुरा नै हाम्रो समष्टि समष्टिमा हुनेछ।